हाम्रा प्रभु यीशु मसीहको अति उचालेको नाममा तपाईँ सबैजनालाई प्रेमी जय मसीह।
It's a great joy and privilege that day after day the Lord has been gathering us in His house to speak to our hearts.
आज प्रभु दिन प्रतिदिन हामीलाई यस प्रकारले उहाँको घरमा भेला गराइकन हामीसँग उहाँ बात गर्न चाहनुहुन्छ,
The Lord only knows our deepest need and how to meet that need.
किनभने प्रभुले मात्र आज हाम्रो आवश्यकतालाई बुझ्नुहुन्छ अनि यो गहिरो आवश्यकतालाई कुन प्रकारले पुरा गर्नुपर्ने उहाँले मात्र जान्नुहुन्छ।
And mostly He meets our need through the Word of God called the Holy Bible.
अनि विशेष गरिकन उहाँले हाम्रो आवश्यकतालाई चाहिँ उहाँको वचनद्वारा, जसलाई चाहिँ बाइबल भनिन्छ, त्यहाँबाट पुरा गरिदिनुहुन्छ।
That is why in our songbook, if you see, most of the songs are written on the basis of the Word of God.
अनि आज यदि हामीले हाम्रा गीत किताबहरूलाई हामीले हेऱ्यौँ भने आज यी चाहिँ परमेश्वरको वचनमा आधारित गीतहरू हुँदछ।
And even we look to the Lord to fulfill His promises, and especially for this holy convocation where the Lord enabled us to take part.
अनि आज यस प्रकारले प्रभुले यो पवित्र महासभाको आयोजन गरिकन हामीलाई यस प्रकारले यो योग्यता उहाँले दिनुहुन्छ।
And we want to turn to the theme words for this holy convocation in Psalm 46.
अनि आज यस प्रकारले भजन सङ्ग्रह 46 अध्यायबाट प्रभुले यो सेवाको निम्ति हामीलाई दिनुभएको आधार पदबाट हामी हेर्नेछौँ।
Psalm 46 and verse 1.
भजन सङ्ग्रह 46 अध्यायको 1 पद,
God is our refuge and strength, a very present help in trouble.
परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कष्टहरूमा तुरन्तै पाइने सहायता हुनुहुन्छ।
And as days go by, you will see that two of us, Brother Sam Williams and myself, we are mainly dealing with the theme verse.
अनि आज प्रभुले हामीलाई सहायता गर्नुभयो भने म अनि भाइ साम विलियम्स हामी चाहिँ यो आधार पदमा आधारित वचनहरू हामी दिनेछौँ।
And you will also know that I am interested in dealing with God is our refuge, that part, first part.
अनि आज म चाहिँ त्यो पहिलो भाग जो पनि छ, परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ भन्ने विषय लिकन हेरिरहेका छौँ।
And I have heard that He is going to deal with the Lord God is our strength.
अनि उहाँले चाहिँ आज दोस्रो भागबाट उहाँले बताउनुहुनेछ, परमप्रभु चाहिँ हाम्रो बल हुनुहुन्छ।
So this is the second part. Only in the Lord Jesus Christ, all our needs will be met.
आज प्रभु येशू ख्रीष्टबाट भइकन मात्र हाम्रो सबै आवश्यकताहरू पुरा हुँदछ।
So it is the Lord who can meet our need. It is the Lord who is everything in our life. If we miss Him, we miss all.
यस कारण यदि हामीले प्रभुलाई आज हामीले चुक्यौँ भने हामीले सबै कुरा हामी चुक्नेछौँ। उहाँ मात्र आज हाम्रो सबै आवश्यकतालाई पुरा गरिदिने हुनुहुन्छ।
We look to the Lord for His grace to meet our need.
हाम्रो आवश्यकता पुरा होस् भनिकन हामी प्रभुलाई निहार्छौँ।
Loving Heavenly Father, in the exalted name of Lord Jesus Christ, which is above every name, unite our hearts in Thy sanctuary with holy praises, worship, and adoration, so that Thou wilt have more of Thyself in our meditation this morning.
हाम्रा प्रेमी स्वर्गीय पिता, फेरि तपाईँको चरणमा परिकन बडो भक्ति आदर महिमा तपाईँलाई नै दिँदै आज हामी तपाईँको चरणमा परेका छौँ र तपाईँले नै हाम्रो सबै आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। यस विषयमा तपाईँलाई हामी निहारिरहेका छौँ।
Loving Heavenly Father, without Thee we can do nothing, we can receive nothing, and we will be empty, so we look up to Thee.
यसकारण प्रेमी स्वर्गीय पिता, आज तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ, न त आज तपाईँको वचनलाई आज हामी लिन सक्दछौँ। यसकारण हाम्रो नेत्र आज तपाईँमाथि परेको छ।
And take away wandering thoughts.
हाम्रो घुमफिर गर्ने विचारलाई हटाइदिनुहोस्।
Keep all our thoughts under Thy full control.
अनि तपाईँले आज आफ्नो अनुग्रहमा हामीलाई हाम्रो सबै विचारलाई नियन्त्रणमा राखिदिनुहोस्।
We may not be hearers only, but doers of Thy word.
आज हामी त एक वचनलाई सुन्ने मात्र होइन, तर एक वचनलाई पालन गर्ने पनि हामी बन्न सकौँ।
Thank Thee for every brother, every sister of every age who have come here, and we may have in eternity the benefits of this meeting.
अनि आज यो सेवकाईको आज अनन्तको फाइदा हामी प्राप्त गर्न सकौँ भनिकन सबै आज हाम्रा प्रिय भाइ बहिनीहरूलाई साथै सानसानाहरूलाई पनि आज तपाईँले पवित्र पार्ने काम गरिदिनुहोस्।
Give grace for both of us so that, Lord, we may be in Thy full control, having the fullness of the Holy Spirit and bringing home Thy word from Thy heart to our lives.
आज हाम्रो जीवनको निम्ति हाम्रो हृदयबाट, तपाईँको हृदयबाट ती आवाजहरू आज प्राप्त गर्ने निम्ति हामी दुईजनालाई त्यसलाई आफ्नो नियन्त्रणमा राखिदिइबक्छौँ, ताकि तपाईँबाट सहायता पाइकन आज तपाईँको वचनलाई दिन सकियोस्।
Giving Thee all the glory, pray with thanksgiving in the exalted name of our Lord and Savior, Lord Jesus Christ.
सबै महिमा तपाईँलाई नै दिँदै धन्यवादको साथमा हाम्रो बिन्ती प्रार्थना प्रभु येशूको नाममा हामी माग्दछौँ, आमेन।
Amen. God is our refuge.
परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ।
And we see another portion also of the scripture, and we are turning to Book of Joshua.
यसमा अर्को परमेश्वरको भागबाट, वचनको भागबाट हामी हेर्नेछौँ। यो चाहिँ यहोशू किताबबाट छ।
Book of Joshua chapter 20, verses 7 and 8.
यहोशूको किताब 20 अध्यायको 7-8 पद
Our dear brother will read it.
यहाँ भाइले पढिदिनुहुन्छ। अनि तिनीहरूले नप्तालीको पहाडी देशमा गलिलको केदेश, एफ्राइमको पहाडी देशमा सेकेम र यहुदाको पहाडी देशमा किर्यत अर्बा जो हेब्रोन हो अलग पारे। अनि यर्दन पारी यरीहोको पूर्वपट्टि तिनीहरूले रुबेन कुलको भागबाट उजाड स्थानको टारमा भएको बेसेर, गाद कुलको भागबाट गिलादमा भएको रामोत र मनश्शेको कुलको भागबाट बासानमा भएको गोलान ठहराए।
God's answer for every one of man's problem, God's solution for every problem of man is the Lord Jesus Christ.
हाम्रा सबै साझा समस्याको, मान्छे जातिको सबै समस्याको समाधान चाहिँ प्रभु येशू ख्रीष्टमा छ।
So that is why we have to be praying, Lord, help me to be drawn towards Lord Jesus Christ more and more as we read thy word, meditate thy word.
यसकारण
More of the Lord Jesus Christ may be our portion.
हामी प्रार्थना गर्दाखेरि आज हामी यस प्रकारले हामी भनौँ, प्रार्थना गरौँ, प्रभु तपाईँको वचन पढ्दाखेरि आज तपाईँको नजिकमा, अझै तपाईँको नजिकमा हामी पाइन सकौँ।
As we find in the book of Acts chapter 17 and verse 23, 28, I'm sorry.
जस्तो हामी प्रेरितको काम 17 अध्यायको
Acts 17:28.
28 पदमा हामी देख्दछौँ।
And that in him alone we live, move and have our being. In the Lord Jesus Christ alone we live, move and have our being.
अनि प्रभु येशू मसीहबाट मात्र भइकन आज हामी उहाँमा आज यस प्रकारले हिँडडुल गर्न सक्दछौँ, हाम्रो अस्तित्व हामी राख्न सक्दछौँ।
And how he is our everything, and especially how he is our refuge.
अनि उहाँ चाहिँ हाम्रो निम्ति सबै कुछ हुनुहुन्छ, विशेष गरिकन उहाँ हाम्रो निम्ति शरणस्थान हुनुहुन्छ।
There are some special qualities of Lord Jesus Christ as our refuge, and we want to meditate upon them.
अनि हाम्रो प्रभु येशू मसीहमा चाहिँ आज केही विशेषताहरू हामी पाउँछौँ। उहाँ चाहिँ कसरी आज हाम्रो शरणस्थान बन्नु, यस विषयमा हामी मनन गर्नेछौँ।
And a city of refuge, especially first of all, should have a very wonderful locality.
अनि आज हामीले शरणस्थानको रूपमा चाहिँ आज हामीले देख्नु पर्दछ कि सहरहरू चाहिँ आज सबैको नजिकमा आज स्थानीयतामा पाइन पर्दछ।
A man coming, running, especially running towards the city of refuge,
अनि यो शरणस्थानमा मान्छे जाति विशेष गरी कुदेर आउनु, भागेर आउनु पर्थ्यो।
would be doing so in desperateness.
आज त्यो चाहिँ एकदमै उसको निराशतामा आइकन ऊ यस प्रकारले आउँदथ्यो,
On the way, the revenger of blood catches him, then he would die, he can be killed.
किनकि त्यो समयमा चाहिँ रगतको बदला लिने चाहिँ यदि आइपुग्यो भने चाहिँ आज उसको हातद्वारा ऊ मारिने थियो।
If he wants to live, he has to enter into the city of refuge, and then the city of refuge can give him refuge, and no revenger of blood can touch him.
अनि आज यस प्रकारले ऊ यदि बाँच्न चाहन्छ भने चाहिँ आज शरणस्थानमा ऊ कुदेर आउनु पर्थ्यो र त्यहाँभित्र मात्र आज उसको सुरक्षा थियो।
Come running in a hurry, entering into that city before he is caught and killed outside the city.
अनि आज सहरदेखि बाहिर आज कतै मारिनको अगाडि नै आज हतार गरिकन आज कुदेर आज त्यो शरणस्थानभित्र उसले प्रवेश गर्नुपर्छ।
It is a life and death matter.
यो चाहिँ आज जीवन अनि मृत्युको सङ्घर्ष कुरा पाउँछ।
That is why the city of refuge should be as near as possible to any other city from which this man would be running.
यसकारण आज कुनै अरू सहरहरूभन्दा यो सहर चाहिँ शरणस्थान चाहिँ अति नै आज नजिकमा हुनुपर्थ्यो त्यहाँ यो मान्छे बाँच्नको निम्ति।
So the first quality of a city of refuge is locality.
यसकारण सबभन्दा पहिलो जो पनि विशेषता आज यो शरणस्थानको हामी पाउँछौँ, यो चाहिँ हो स्थानीयता।
City of refuge should be centrally located.
आज यो जुन पनि आज शरणस्थान जुन पनि छ, सहर चाहिँ आज एकदमै केन्द्रमा आज स्थापित हुनुपर्थ्यो।
And secondly, today,
अनि दोस्रो आज हामी हेर्नेछौँ
accessibility.
आज त्यसमा पहुँच पुग्ने, आज पुग्न सक्ने।
What is the meaning of accessibility?
अब यो एक्सेसिबिलिटी भनेको अर्थ चाहिँ के हुन्छ?
A man who is coming running to reach the city of refuge in as short time as possible before he is caught and killed,
अनि आज कसैले उसलाई मार्नको अगाडि नै आज त्यो जग्गा चाहिँ एकदमै उसको नजिकमा आज पाइनु पर्दथ्यो।
then all the hindrances in reaching the city should be removed and he could go in as less time as possible.
जति सक्दो कम्ती समय लिकन चाहिँ आज शरणस्थानभित्र प्रवेश गर्ने निम्ति उसको अगाडि आएका सबै बाधाहरू आज हटाइन पर्ने थियो।
Every city of refuge should be equally accessible.
यसकारण आज सबै जो पनि आज शरणस्थानको सहरहरू छ यो चाहिँ आज सजिलैसँग पुग्न सक्ने हुनुपर्छ।
So the roads must be well built and maintained.
त्यसको मतलब बाटो पनि एकदमै राम्रो प्रकारले बनाइएको हुनुपर्थ्यो।
The man who would be running that passage would be doing it very desperately, going, and then that road should be always available for this man with all the road signs and without any repair.
यसकारण आज त्यो बडो आज निराशामा त्यो व्यक्ति भागेर आइरहेको कारणले हतारसाथ आइरहेको कारणले गर्दाखेरि सबै प्रकारको बाधा विघ्न त्यो आज हट्न पर्थ्यो र त्यो बाटो चाहिँ राम्रो प्रकारले बनाएको हुनुपर्दथ्यो,
So the road should be easily accessible.
ताकि त्यो बाटोबाट भइकन सजिलैसँग त्यो जग्गामा पुग्न सकोस्।
John's Gospel, 6th chapter, 37th verse.
यूहन्ना सुसमाचार छैटौँ अध्याय अनि त्यसको 27 पद, 6 अध्यायको 37 पद दयारिकन यूहन्ना रचित सुसमाचार, पिताले मलाई जतिजना दिनुहुन्छ ती सबैजना म कहाँ आउनेछन् अनि जो म कहाँ आउँछ उसलाई म कुनै रीतिले बाहिर अफाल्ने छैन।
John 6:37, please. And beloved, so here we find that no mediation is necessary.
यसकारण आज त्यहाँनिर कुनै अरू मध्यस्थता त्यहाँनिर छैन।
And the Lord Jesus Christ becomes the city of refuge.
आज प्रभु येशू मसीह चाहिँ आज शरण स्थानको सहर उहाँ बन्नुहुन्छ,
He alone knows our deepest needs.
किनभने उहाँले मात्र आज हाम्रो गहिरो आवश्यकतालाई जान्नुहुन्छ।
He alone can understand our pain, our loneliness, our disappointments, our failures.
उहाँले मात्र हाम्रो सबै जीवनमा भएका वेदनाहरूलाई, दर्दहरूलाई, समस्याहरूलाई, परिस्थितिलाई उहाँले मात्र बुझ्नुहुन्छ।
That is why Word of God says He is easily touchable with our feeling of infirmities.
यसकारण आज बडो कमजोरतामा भइकन आज प्रभुले पनि आज आफू कहाँ आउन सक्ने उहाँले त्यो क्षमता प्राप्त गर्नुभयो।
The Lord Jesus Christ, not only God, very God, Lord Jesus Christ, when He was on this earth, He was man, very man. आज हाम्रा परमेश्वर चाहिँ केवल परमेश्वर, उहाँ मात्र परमेश्वर मात्र बन्नुभएन, तर पृथ्वीतलमा आउँदा मान्छे जाति मान्छे जाति उहाँ बन्नुभयो। That is why we find in the Word of God that He is touched with the feeling of our infirmities.
यसकारण आज उहाँले हाम्रा कमजोरता दुर्बलताहरूका उहाँले पनि आज यसकाले त्यो अनुभव गर्नुहुन्थ्यो,
Only He can know exactly how we feel and how we undergo various situations in life.
किनभने आज यो जीवनमा विभिन्न प्रकारको परिस्थितिमा समस्याहरू भइकन हामी जाँदाखेरि उहाँले पनि आज त्यो कुरोको अनुभव उहाँले गर्नुहुन्छ।
Shall you please read Book of Hebrews chapter 4 verse 15.
Hebrew 4 अध्यायको 15 पदलाई हामी पढ्नेछौँ।
Hebrews 4:15.
Hebrew 4 अध्यायको 15 पद, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ।
And that is how we find, because He is the one who suffered like us, so He is the one who can understand what is suffering.
यसकारण आज उहाँ दुर्बलतामा हाम्रो निम्ति दुखित हुनुभएको कारणले गर्दाखेरि उहाँले नै हाम्रो सबै अवस्थालाई जान्नुहुन्छ, बुझ्नुहुन्छ।
People whom He trusted, they left Him and ran away, deserted Him.
आज प्रभुलाई जस कसैले माथि भरोसा गरेको थिए ती मान्छेले उहाँलाई छोडेर गए।
He was slapped and spat upon.
आज उहाँलाई थप्पड हिर्कायो, उहाँ थुकिनु पर्ने भयो।
The ill treatment was more than we could explain or we could sustain in our life.
आज वर्णन गर्न नसकिने असहनीय अवस्थामा उहाँले सबै प्रकारका आज हानि नोक्सानलाई उहाँले भोग्नुभयो।
Not only in our feeling, He had disappointments and such feelings, but also in actual physical pain, He had excruciating pain because He was crucified.
अनि यो भावना मात्र आएर उहाँले सबै कुराहरू आज सहनु भएन, तर आज शरीरमा पनि उहाँले अति नै अतिशय वेदना उहाँले सहन गर्नुभयो।
Crucifixion is not possible. Nobody can die physically by crucifixion, inflicting the crucifixion upon himself or herself.
अनि आज तर आज कसैले पनि आज क्रुसको आज वेदनालाई चाहिँ आफै आज उसले लिकन आज सहन सक्दैन।
What do we mean, beloved?
हामी के भन्न चाहेका छौँ भने,
I cannot put one hand on the cross and then with another one a hammer and nail, and I cannot crucify myself.
किनभने आज मैले क्रुसमा आफूलाई झुन्डाउँदाखेरि चाहिँ म एउटा हात चाहिँ त्यहाँनिर राखेर अर्को हातले चाहिँ काँटी ठोकेर म कहिले पनि गर्न सक्दिनँ।
So crucifixion, we need other help to crucify us.
अनि आज क्रुसमा यदि टाँकिनु हो भने अरूको सहायता त्यहाँनिर आवश्यकता पर्छ।
Somebody else only can inflict this punishment upon us.
आज कसैले मात्र आज हाम्रो यो जुन दुःख छ, कष्ट छ, यसलाई आज लिन सक्नुपर्छ।
And the Lord Jesus Christ underwent that crucifixion.
अनि प्रभु येशू मसीह यस प्रकार यो क्रुसको वेदनालाई उहाँले सहनुभयो।
And it is a very, very deep pain he had to undergo, excruciating pain he had to undergo.
एकदमै असहनीय, एकदमै आज यसपालि यो दुःखलाई उहाँले आज हाम्रो निम्ति सहिदिनु भयो।
And he could understand when we are also undergoing pain so closely because he has gone through this.
यसकारण आज उहाँले आज हाम्रो सबै आज दुःखलाई, कष्टलाई उहाँले यसै प्रकारले आज बुझिदिनुहुन्छ, किनभने यो कुरोको नजिकबाट भइकन उहाँ जानुभयो।
I have thought about this story. The real story means it is not only some story, but it is really happening. This happened.
अनि यहाँनिर एउटा घटना जुन पनि छ, त्यो घटना मलाई याद आउँछ। यो चाहिँ आज कुनै कथा होइन।
And beloved, we find that there was a famous artist, and he was searching for a beggar, and he wanted to portray her. And finally he found a girl. He gave her some money and said, tomorrow morning you come to my room where I want to draw your picture. I will give you some more money. Now you keep this money.
अनि एउटा माग्नेको जुन पनि आज नक्सा चाहिँ आज उसले चित्रकारले कोर्न चाहेको खण्डमा एउटा केटीलाई उसले भेटाउँछ र उसलाई पैसा दिइकन आज तिमी म कहाँ यो समयमा आउनु भनिकन भन्छ।
Thank you, artist sir. I will come tomorrow morning, whatever time you tell, to the address you have given, and I will come to be drawn and drawn a picture out of me.
अनि त्यो केटीले भन्छ, आज हुन्छ त मेरो नक्सा तपाईँले कोर्न चाहनुहुन्छ भने म भोलिको दिन तपाईँले दिनुभएको समयमा तपाईँले दिनुभएको ठेगानामा म आइपुग्छु।
Yes, come tomorrow 9 o'clock morning.
अनि भोलि बिहान 9 बजी आइपुग्नु।
The next day, 9 o'clock, she was present there.
अनि बिहान 9 बजी ठिकै ऊ पुग्यो पनि त्यहाँनिर।
The artist could not recognize her.
तर त्यो चित्रकारले उसलाई चिन्न सकेन,
Why? Because she was different.
किनभने त अर्कै देख्दैछ,
She was not looking like a beggar girl.
आज त्यो माग्ने केटी जस्तो देखेन।
She had a haircut and so many things, and then she came with a trimmed hair and she looked nice.
आज उसले ऊ त फेरि सबै त्यो उसको झाङलाङ झुङलुङ परेको केशहरू त मजाले काटेर एकदम सफा भएर त्यहाँनिर आएको रहेछ नक्सा कोरिनको निम्ति।
And the artist said, I wanted you to come, and you have come changed, you have changed your clothes and you have changed your appearance.
अनि त्यो चित्रकारले भन्छ, अरे तिमीलाई त मैले जुन प्रकारको अवस्थामा कोर्न चाहेको थिएँ त्यो अनुसारमा तिमी आएनौ, तिमी त लुगा सबै परिवर्तन गरेर केस काटेर पो आएछौ त।
I wanted to draw the picture of a beggar girl. Now you have come as a rich, rich girl.
अनि म त तिमीलाई एउटा माग्ने केटीको रूपमा तिम्रो नक्सा खिच्न चाहेको थिएँ, तर तिमी त एउटा धनी केटी जस्तो भएर पो आयौ त।
I want to draw your photo as you are, as you are, like a beggar girl.
आज म त तिम्रो चित्र जस्तो तिमी एउटा माग्ने केटीको अवस्थामा थियौ त्यही अवस्थामा मैले तिमीलाई कोर्न चाहेको थिएँ।
Now you have trimmed and you have become a very beautiful, nice person, and you are of no use.
अब
I wanted you to come as you were.
अनि आज यसपालि त्यो चित्रकारले भन्छ, तिमी त आज यसपालि केस काटेर चिटिक्क भएर आएछौ, आज त्यो प्रकारले आउनु हुने थिएन, तिमी जस्तो थियौ त्यस्तै अवस्थामा आउनु पर्ने थियो।
As young people, we have many problems because many times we want to change and come to the Lord Jesus Christ.
धेरैचोटि हाम्रो जवानहरूमा यो समस्या एउटा छ, आज उनीहरू एकदमै बदली भएर प्रभु कहाँ उनीहरू आउन चाहन्छ।
But God's word says, come as you are, as you are, with all your cheat and with all your anger, with all your disappointment, with all your tears, as you are, you come. तर प्रभुले चाहिँ भन्न चाहन्छ, परमेश्वरको वचनले भन्छ, तिमी जस्तो अवस्थामा छ त्यही अवस्थामा तिमी आउनुपर्छ। दुःखमा, कष्टमा, निराशतामा, आज रिसको अवस्थामा, आज छल गर्ने अवस्थामा, त्यही अवस्थामा तिमी आइपुग्नुपर्छ।
आइपुग्नुपर्छ।
That is how one God is singing, just as I am, just as I am, just as the girl is, and the Lord wants to work in your life also, just as you are and come as you are.
यसकारण त्यो चित्रकारले जस्तो आज त्यो केटीलाई जस्तो ऊ थियो त्यस्तै अवस्थामा आएको चाहन्थ्यो, आज प्रभुले पनि जस्तो तपाईँको अवस्था छ त्यही अवस्थामा उहाँ कहाँ आएको उहाँले चाहना गर्नुहुन्छ।
If we can change ourselves and come to the Lord Jesus Christ, no need to come to the Lord Jesus Christ.
यदि हामी आफै बदली भएर प्रभु कहाँ आउन चाहन्छौँ भने त्यहाँनिर आवश्यकता नै छैन प्रभु यीशु मसीहको।
Why we come to Him?
किन हामी उहाँ कहाँ आउँछौँ?
He alone can change us completely and make us like Him, holy and satisfied, and can have concern for others.
किनभने उहाँले मात्र आज हामीलाई यस सबै प्रकारको जीवनबाट परिवर्तन गरिकन उहाँ जस्तो हुनुहुन्छ एकाअर्काको वास्ता राख्ने उहाँले आज हामीलाई बनाउनुहुन्छ।
And easily accessible.
यसकारण सजिलैसँग पहुँच हुन सक्ने अथवा पुग्न सक्ने।
As a sinner as we are, we come to Him
यसकारण हामी जस्तो पापी अवस्थामा छौँ त्यही प्रकारले हामी उहाँ कहाँ आउनुपर्छ अनि उहाँले हामीलाई बदली गरिदिनुहुन्छ।
and He changes us. And the third nature of any city of refuge is
यसकारण कुनै पनि शरण स्थानको तेस्रो जो पनि विशेषता छ,
there is certainty.
यो चाहिँ एकदम निश्चयता।
If we come to the Lord Jesus Christ, certainly He will accept us And He will take the challenge to change us and change us to be a wonderful person.
यदि हामी यस प्रकारले प्रभु कहाँ आउन चाहन्छौँ भने उहाँले निश्चय गरिकन आज उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ अनि हामीलाई उहाँले उहाँ जस्तै आज बनाउनुहुन्छ, परिवर्तन गरिदिनुहुन्छ।
How can I be sure that the Lord Jesus Christ would receive me, would not deny me to have the privilege of being a child of God?
तर म कसरी चाहिँ अब यो आज जुन पनि कुरा छ निश्चयता म आउन सक्छु कि उहाँले मलाई उहाँ कहाँ आएपछि उहाँले मलाई अफाल्नुहुन्न, तर मेरो सबै अवस्थालाई उहाँले बुझिदिनुहुन्छ भन्ने कुरा।
And the city of refuge,
आज यो शरणस्थानको सहरको जुन विशेषता छ,
however we would have wasted our life,
आज हाम्रो जीवनलाई जति नै बेकारमा हामीले फाल्यौँ,
when we come to Him, immediately He receives us and He accepts us and He starts changing us.
अनि आज हामी उहाँ कहाँ जब आउँछौँ उहाँले आज हामीलाई स्वीकार गर्नुहुन्छ अनि हामीलाई उहाँले बदली गरिदिनुहुन्छ।
And that is why we have to come as we are with confidence so that the Lord may accept us and change us.
त्यस कारण हामीलाई प्रभुले स्वीकार गरून्, हामीलाई बदली गरून् भनिकन बडो आज भरोसा गरिकन उहाँ कहाँ हामी आउन सक्छौँ।
What is the third, what we are considering now? Third quality in the city of refuge.
यसकारण शरणस्थान सहरको आज तेस्रो विशेषता चाहिँ के छ भने
The third question, the third one is certainty. Certainly He will receive, He will change me.
यो चाहिँ निश्चयता हो, निश्चय नै उहाँले मलाई आज स्वीकार गर्नुहुन्छ।
And beloved, we find
अनि हामी देख्छौँ प्रियहरू,
there was a small story, but I think it really happened, they say.
अनि एउटा सानो कथा छ तर भएकै घटना मलाई लाग्छ।
We would have told this story even before in the holy convocations.
पवित्र महासभा पहिला हामीले तपाईँलाई भनेको थियौँ होला,
A boy was traveling in a train.
एउटा केटा चाहिँ आज ट्रेनबाट भइकन यात्रा गरिरहेको थियो।
In front of him and in a near window seat, another man also was seated.
अनि त्यहाँनिर उसको त्यो खिड्कीमा बसेको जग्गामा अर्को एउटा व्यक्ति पनि बसेको थियो।
And this young boy stood up very often and then looked through the window for something.
अनि यो केटा चाहिँ घरिघरि उठ्छ र खिड्कीबाट बाहिर उसले हेरिरहेको हुन्छ।
As the station was coming near,
जस्तो आज स्टेसन नजिकमा आउँदाखेरि
this young boy was in a great disturbance. Often he would look at the window and try to go and see, try to go and see.
अनि यो गडबडीमा परेको जस्तो यो केटाले आज यसपालि स्टेसनमा आउँदाखेरि घरिघरि आज खिड्कीबाट उठेर हेरिरहेको आज त्यो व्यक्तिले देख्छ।
Then the man said, "What are you looking for?"
अनि त्यो व्यक्तिले भन्छ, के हेरेको तिमीले?
And he said, the young man said, "I'm looking for a white flag.
अनि उसले त्यो जवान केटाले भन्छ, म चाहिँ एउटा सेतो झन्डालाई म हेर्न चाहिरहेको छु,
I have spoiled the name of my home.
मैले किनभने मेरो घरको नामलाई बदनामी मैले गरिदिएँ,
I became a thief and also various other crimes I had committed. I was in the jail.
अनि चोर भएर आज अपराधी भएर म जेलमा पनि बसेको हुँ।
And in the jail I repented of my all wrongdoings and I became a new man.
अनि आज यसपालि जेलमा मैले मेरो भुलहरूलाई स्वीकार गरिकन एउटा नयाँ मान्छे भइकन म निस्केर आएको हुँ।
Now I want to go back home and live a life which is full of Christian testimony.
अनि आज यसपालि म अब आफ्नो घरमा जान चाहन्छु र त्यहाँनिर मेरो क्रिस्चियन गवाईको रूपमा म आज त्यहाँनिर रहन चाहन्छु।
But I don't know whether people at home, they would accept me.
तर मलाई आज थाहा छैन मेरो घरका मान्छेले मलाई स्वीकार गर्छ कि गर्दैन।
So I want to be sure that they are willing to forgive me and accept me and keep me in the home.
अनि उहाँले मलाई क्षमा गरिकन आज मलाई स्वीकार गर्दै घरमा मलाई राख्छ भन्ने निश्चयतालाई म आज हेर्न चाहिरहेको छु।
So I told them, this particular train I am traveling back through our home.
अनि मैले घरमा यो प्रकारले खबर पठाएको छु, म यो ट्रेनबाट भइकन घरको छेउबाट भएर म आउँछु,
I am not sure whether you would receive me or send me away.
किन मलाई यो निश्चयता छैन तपाईँले मलाई स्वीकार गर्नुहुन्छ भनिकन।
If you can receive me and you can say, yes, please come in.
अनि यदि तपाईँले हुन्छ तिमी आउन सक्छौ भनेर तपाईँहरूले भन्न चाहनुहुन्छ भने
Put a white flag on the tree near our home.
अनि हाम्रो घरको छेउको त्यो रुखमा चाहिँ त्यो सेतो झन्डा लगाइदिनु।
When I see the white flag, as soon as the train stops in that station, I will get down and come home.
अनि त्यो रुखमा चाहिँ मैले त्यो सेतो झन्डा देखेँ भने चाहिँ त्यसको छेउको स्टेसनमा रोकेर म घरमा आउँछु।
But if you feel that you cannot forgive me and I am a great sinner and then you don't want to warn me up as a member of your family,
अनि यदि तपाईँले मलाई क्षमा गरिकन आज परिवारको सदस्यको रूपमा मलाई स्वीकार गर्न चाहनुहुन्न भने चाहिँ
if no white flag is there, I would pass in the train, in this train, and I would go away.
अनि त्यो सेतो झन्डा म देखिनँ भने चाहिँ अब म त्यो स्टेसनबाट भएर पार भएर अरू जग्गा म जानेछु।
My home is coming near, so I am anxious.
आज मेरो घर नजिक आउँदैछ, यसकारण म एकदमै उत्सुक भएको छु।
Certainly they will receive me or they will throw me.
आज निश्चय नै उनीहरूले मलाई स्वीकार गर्छ या त मलाई फ्याँकिदिन्छ।
And for that, much, much love is necessary
यसकारण यहाँनिर यो आज आवश्यकता त्यहाँनिर परेको छ।
to forgive.